एकदम लडी बढी गरेको थिएँ कि अब भित्र पनि मलाई ढोका थुनेर मेरै घरको जानुहरूले पनि म चाहिँ एकदम धकाउने बौलाउने एकदम बिसुरमा जस्तो के मलाई चाहिँ थाहा नहुने, थाहा त हुने भित्र चाहिँ थाहा हुने।
अलिअलि।
अनि मलाई चाहिँ त्यो के गर्न लगाइदिएको हो मलाई त्यो चाहिँ म आफैलाई पनि त्यस्तो अनुभव मैले हो जस्तो मलाई लाग्दैन थियो, तर लाग्न त। अनि एकदम लडीबडी गर्ने, बौलाउने, छट्टाउने, धतङ्गाउने अनि त्यस्तो थिएँ।
कति वर्ष जति त्यस्तो दुःख भोग्नुभयो तपाईँले?
मैले त्यस्तो दुःख भोगेको त मैले त 20 वर्षसम्म भोगेको।
त्यत्रो समयसम्म है?
हजुर, त्यत्रो समयसम्म। अनि यस्तो हो, अब मेरो छोराको साथी थियो होइन, एउटै स्कुलमा पढेको, अनि यहाँ छेप्टारको लाउरे दाई छोरा हो भन्ने थियो, मेरो दिलीप भन्थ्यो त्यो बेलामा चाहिँ उसको नाम चाहिँ होइन।
हजुर।
अनि त्यसपछि एउटा स्कुलमा भन्दाले अब एउटै स्कुलमा हो न त्यो थाहा भएन, अनि भए पनि साथी थियो त्यो दिलीप बाबु चाहिँ। अनि त्यो दिलीप बाबुले चाहिँ यस्तो भन्थ्यो, तिम्रो मम्मीलाई त अब कहिले कहिले जान्थ्यो मेरो घरमा। अनि त्यो दिलीप बाबुले चाहिँ यस्तो भन्ने, तिम्रो मम्मीलाई त यस्तो आफ्नो के अरे उसले होइन, सतले होइन, अमत गुणले होइन, यो त लाई लगनको होला, मम्मीलाई चाहिँ चर्चमा लगेपछि हुन्छ भनेर भन्नुभयो थियो। अनि त्यस्तो भन्दा पनि घरको मान्छे अब श्रीमानहरू तातिनु भएन होइन, अनि तातिनु भएन।
ए।
अनि म चाहिँ एकदम बौलाउने छटाउने, अनि मेरो श्रीमानलाई त म देख्नै नसक्ने, एकदम श्रीमानलाई देख्यो के रिस उठ्ने, अनि एकदम कोपारौँ जस्तो लाग्ने, अनि चिछरौँ जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
अँ।
अनि एकदम मलाई चाहिँ सिरिस भएर मलाई चाहिँ सुताउँथ्यो है। त्यो सुताए पनि श्रीमानलाई देख्यो भने चाहिँ म त आँखा एकदम यत्रो आँखा हेर्ने के, अनि मुख बङ्गाउने, अनि त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अनि त्यो दिलीपको बाबा, म पहिला सुरुमा त के अरे दिलीपको बाबा जानु भएन पहिला सुरुमा चाहिँ। अनि म चाहिँ त्यस्तो गरेर ढोका थुन्नुभयो मलाई, अनि लो अब यो कहाँ जान्छ, बौलाउँछ, गाउँमा बिजेत हुन्छ भनेर मलाई ढोका थुनेर राख्नुभयो कि घरको मान्छेहरूले। अनि म चाहिँ एकदम छटाइरहेको बौलाइरहेको थिएँ है। अनि त्यसपछि अनि ढोका थुनेर राख्नुभयो। अनि त्यो ढोका थुनेर राख्दा चाहिँ मलाई चाहिँ एकदम म निसासिएको हो कि अब झन् दुष्टले हो कि है, मलाई चाहिँ एकदम मोर्ने अवस्थामै पुगेको थिएँ क्या म चाहिँ, एकदम मोर्ने अवस्था, यहाँ उकुसमुसको हुने, अनि एकदम जलेर आउने त्यस्तो भयो। अनि त्यसपछि अनि मलाई चाहिँ अब सुर थिएन। अनि पछि फेरि म अलि शान्त भयो, एकछिन यस्तो हुन्थ्यो मलाई चाहिँ एकदम एकछिन चाहिँ केही नै नभए जस्तो हुने, अनि एकैछिनमा छोप्ने के, एकैछिनमा छोप्ने, अनि त्यस्तो भयो। अनि त्यसपछि अनि मलाई ढोका उघारिदिनु भयो। त्यसपछि अनि फेरि यहाँको यही मसान पार्टीको बलबहादुर के अरे जानुभएको थियो दुईजना, अर्को नाम चाहिँ आएन मलाई चाहिँ। अनि उहाँहरू जानुभयो त्यसरी बिरामी छ भनेर। अनि म चाहिँ एकदम बाहिर निस्केर त्यो मोल राखेको खालो के अरे खल्टामा के एकदम खोर्सिरहेको थिएँ कि म। अनि आफूलाई चाहिँ भित्र चाहिँ अलिअलि मलाई अलि भित्र चाहिँ थाहा पाउने है। अनि त्यस्तो के गर्न लगाइदिएको मलाई त्यो चाहिँ थाहा भएन क्या। अनि त्यस्तो खोर्सिनी, बदाम खोर्सिया झैँ खोर्सिनी, अनि त्यस्तो छट्टाउने बौलाउने, ए धताङ्गाउने, अनि एकदम उफ्रिने, म त उफ्रिँदै म त कहाँ पो पुग्थ्यो के म चाहिँ। अनि यस्तो बस्दै उफ्रिने क्या, यस्तो गर्दै केले उफारे हो यहाँ होइन। अब अहिले यस्तो परमेश्वरमा पाएपछि चाहिँ दुष्टले भनेर मलाई चाहिँ अनुभव भएको छ। अनि त्यस्तो भयो। अनि त्यसपछि अनि फेरि त्यस्तो भएर पनि अनि यहाँ छेप्टारको त्यो के अरे लाउरे दाईहरू लाउरे दिदीहरू 4-5 जना जानुभयो। अनि सुन्दर खोलाको पास्टर पनि जानुभयो है। अनि उहाँहरू जानुभयो। अनि मेरो मपट्टिको छोरा थियो, जेठो छोरा थियो। अनि त्यसपछि अनि समातेर अनि मलाई त्यो 9-10 जना भएर यस्तोमा समाउने, अनि कोही के अरे घिसार्ने, कोही समाउने गरेर अनि मलाई यो दरौदीबाट के अरे ल्याउनु भयो क्या। यो बाटो नि ल्याएन, दरौदीबाट बगर बगरबाट लानुभयो। अनि त्यसपछि म चाहिँ यसरी अनि त्यो दरौदी नतरुन्जेल त म त्यस्तो छटाएको थिइनँ है। दरौदी तोरेपछि त म त छट्टाउने बौलाउने जानै नमान्ने के, म जानै नमान्ने एकदम मलाई। अनि मेरो छोराले समातेर डोराएर लयो। अनि पास्टरहरूले नि डोराउनु लानुभयो। अनि लिएर गएर अनि म चाहिँ अनि त्यो लाउरे दिदीको घरमा लानुभयो होइन।
चर्चमा लानु भएन, घरमै लैजानु भयो। अनि त्यसपछि म चाहिँ त्यो डलेनबाट भित्रै पस्न नमान्नेको के, म चाहिँ भित्रै पस्न मनै नलाग्ने। अनि सबजनाले घिसारेर लैजानु भयो दिदीको कोठामा, रुममा। अनि त्यो रुममा लगेर अनि सबले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थना गरेपछि अलिकति हो जस्तो हुने, अनि फेरि अलिकति एक डेढ घन्टा, एक आधी घन्टा जस्तो हो जस्तो हुने, फेरि त्यस्तै हुने के मलाई त। अनि भौलाउने, छट्टाउने, धतङ्गाउने, जे मुखमा हात त्यही भन्ने। अनि त्यस्तो भयो। अनि त्यसपछि अनि म एक महिना 10-15 दिन जस्तै म बसेँ दिदीको घरमा, लाउरे दिदीको घरमा। अनि उहाँ बस्नुभयो। अनि यहाँहरूको अनि जानुभयो। अनि यहाँ के अरे मार्ता के अरे दाई पनि जानुभयो प्रार्थना गर्नलाई। अनि त्यसपछि सबैलाई बोलाएर गर्नुभयो। अनि त्यसपछि एक महिना जस्तो अलिक पुगेको थिएन होला। अनि घरमा अब अलिकति केही अलिक मस्तर भयो, अलिक बिसो भए जस्तो भयो। अनि त्यहाँबाट धेरै नै बिसो भयो। अनि त्यसपछि अनि दिदीहरू, लाउरेन दिदीहरू अनि सबैजना भएर पुर्याउन आयो, 9-10 जना भएर घरमा पुर्याउन आयो। अनि त्यसपछि सङ्गति गऱ्यौँ घरमा। अनि त्यसपछि अलि मलाई हो अलि बिसो भयो, धेरै नै बिसो भयो मलाई। मैले छुटकारा पाएँ परमेश्वरमा पाएर होइन। अनि त्यसपछि अनि उहाँहरू आउनुभयो। अनि आए पनि मलाई चाहिँ बेला बेलामा पल्जिने क्या, बेला बेलामा एकदम पल्जिने, अनि कस्तो अप्ठ्यारो हुने, दुख्ने, अनि एकदम बोल्न नहुने, बोल्न नसक्ने जस्तो त्यस्तो हुने। अनि त्यो पानी सारेर खान पनि नहुने, अनि पकाएको भात यसरी पस्किन पनि नहुने क्या मलाई। अनि त्यस्तो भयो। अनि त्यो अनि परमेश्वर पाएपछि चाहिँ अलिअलि यो अलिअलि केही त्यो पानी पनि सार्न भयो, भात पस्केर खान पनि दिन पनि भयो। अनि त्यसपछि अनि त्यस्तो भयो। अनि म त धेरै कष्टमा थिएँ, धेरै पीडामा थिएँ। अनि परमेश्वरमालाई पाएपछि म धेरै छुटकारा भएको छु। नभए त म त घाँस काट्न गएको ठाउँमा नि लोहन्ने, पुल्टुङ पुल्टुङ हुने म त घाँस काट्न गएको ठाउँमा नि त्यस्तो थिएँ। अनि अहिले परमेश्वरमा पाएर अनि धेरै छुटकारा त भएको छु।